प्रायः सबैले खेलाडी भनेर सम्बोधन गरे। अन्तर्राष्ट्रिय जगतमा देशको लागि 43वटा गोल्ड मेडल दिलाउन सफल भए र बच्चादेखि नै खेल जगतको साथसाथमा एउटा एक्टिङको किडा भन्ने पनि मनमा थियो। अनि सोसल प्लेटफर्ममा तपाईँको 7 वर्ष मेहनत गरिसकेपछि आफूलाई ठुलो पर्दामा देख्ने ठुलो रहर थियो र होस्टेल 3बाट मैले डेब्यू गरेँ। होस्टेल 3 भन्ने बित्तिकै मैले हाम्रो मान्छे उत्कृष्ट, जे गर्दा पनि उत्कृष्ट हुन सक्ने हाम्रो आदरणीय शशाङ्क सर र माधव सरलाई एकदमै सम्झिन चाहन्छु। उहाँहरूले मलाई डेब्यू गराइदिनु भएकोमा। र बिचमा फेरि हाम्रो राजु सर, तपाईँ मान्छे हिरो बन्नुपर्छ भनेर पनि मलाई एकदमै आश र विश्वास दिलाइदिनु भयो। त्यसपछि म पनि उफ्रेर आएँ। र म चाहिँ विशेष गरी हाम्रो राइटर साहब, डाइरेक्टर साहब अनि प्रड्युसर साहबलाई चाहिँ सुमनजीलाई के भन्न चाहन्छु भने बेस्ट अफ लक, नयाँ हिरो लिँदै हुनुहुन्छ तपाईँहरूले, बहुत दिमाग खराब हुनेवाला छ तपाईँहरूको। Thank you, thank you so much, thank you. अनि त्यही हो, अब हामीले अब यसरी जाडो महिनामा हामीले यो चलचित्रलाई सुरु गर्नेवाला छौँ। आशा विश्वास छ तपाईँहरूले माया गरिदिनुहुन्छ र यो कथामा हामी पुरा तरिकाले उभिनेछौँ भन्ने हामीलाई एकदमै विश्वास छ। र जति पनि हाम्रो विशेष गरी नेपाल र विदेशी भूमिमा जति पनि हामीलाई फलो गर्ने मान्छेहरू छ, सबैजनालाई यो चलचित्रको लागि अहिलेबाट हामीले एउटा सन्देश दिन खोजिरहेको छौँ। राम्रो म्यासेज छ, इम्प्याक्टफुल म्यासेज छ र जति सक्दो हाम्रो, म पनि अब यो इन्डस्ट्रीमा एउटा बच्चा नै हो भन्दा पनि हुन्छ, स्ट्रगल हो, मेहनत हो, गर्दै आएको छु। एउटा जस्ट ठिक्कको एउटा आर्टिस्ट बन्ने भूमिका निर्वाह गर्न चाहन्छु। मेरो विचारमा एउटा खेलाडी वा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन।
अहिले म कङ्गालै छु, तर अब कङ्गाल करोडपति नै बन्ने हो, करोडपति तपाईँको कङ्गाल नै बन्ने हो। किनभने अहिलेको सहकारी कामले त सबै कुरा थाहा भयो नि त होइन। 50 लाखको गाडी बेचेर ऋण तिरेको पनि देखिरहेको छु मैले नजिकबाट। र कङ्गाल करोडपति जतिखेर जसरी पनि बन्न सक्छ। र अरू मेरो कथामा चाहिँ के छ भने केही इस्यु मैले हाम्रो सुमन सरलाई मैले भने, थोरै इस्यु केही सिम्टम दिन्छु, म सिम्टम मात्रै दिन्छु, पुरै त म भन्नु सक्दिनँ, मलाई फेरि उहाँहरूले गाह्रो बनाउनु होला होइन। एउटा सानो नागरिकताको इस्यु छ, एउटा जग्गाको इस्यु छ, सिम्पल, अरू त मैले भन्नु मिल्दैन।
सहकारिता।
मुभीको चाहिँ एकदम सेन्ट्रल आइडिया चाहिँ नर्मल मान्छेले एकैचोटि धेरै पावर पायो भने के होला, जस्तै त्यो पावरलाई मिसयुज गर्ला कि के अरे त्यो पावरलाई कसरी युज गर्ला। जस्तै हाम्रो देशमा पनि चाहिँ जुन पावरको मिसयुज भइरहेछ, यो मुभीले चाहिँ तपाईँको मान्छेलाई चाहिँ पावर दियो भने त्यसको कसरी मिसयुज हुन्छ, तर त्यही पावरलाई राइटली युज गर्यो भने त्यसले कसरी चाहिँ राम्रो गर्छ भनेर चाहिँ एकदम राम्रो तपाईँले त्यो मेसेज पनि पाउनुहुन्छ। मलाई चाहिँ एज अ राइटर एकदमै सोसियल ड्रामा मनपर्छ, तर अरू जनरा पनि मैले चाहिँ के अरे एक्सप्लोर चाहिँ गर्छु, अरू जनरा पनि मलाई लेख्न मन लाग्छ, तर मलाई मेरो प्राय मलाई एकदमै कनेक्ट हुने, मलाई धेरै मनपर्ने चाहिँ सोसियल ड्रामा, जस्तै सोसलमा मेसेज जाओस्, मुभी इन्टरटेनमेन्ट त हो तर इन्टरटेनमेन्ट साथसाथै एउटा स्ट्रङ मेसेज पनि जाओस् भन्ने लाग्छ मलाई मैले लेखिरहँदाखेरि सधैँ। त्यो कारणले रङ्गीमा पनि एकदमै चाइल्ड साइकोलोजी सोसल ड्रामा थियो। अनि यो मुभी चाहिँ तपाईँको सोसल ड्रामा साथसाथै अलिकति कल्चरल एस्पेक्ट पनि तपाईँहरू देख्नुहुन्छ फरक वेमा। नेपालकै हाम्रो नेपालमा चाहिँ अलिकति धेरै चर्चा नहुने कल्चर, त्यसलाई पनि हामीले फरक वेमा सोसियल इस्युमा राखेर एकदम फरक वेमा अहिलेसम्म देखेको भन्दा फरक वेमा चाहिँ हामीले देखाउने प्रयास गरेका छौँ। अनि योभन्दा अगाडि मैले त्यो सेवा मुभी पनि लेखेको थिएँ, हामी रिसेन्टली सुट गरेर आएको, त्यो पनि एकदम कल्चरल ड्रामा थियो, कम्युनिटीको कल्चरल ड्रामा। अनि मलाई रिसर्च धेरै गर्नु पऱ्यो राइटिङ गर्दाखेरि, यसमा पनि मैले चाहिँ तपाईँको एकदम धेरै रिसर्च गरेर धेरै नयाँ कुरा पनि थाहा पाएँ मैले, उहाँहरूसँग एकदम जोडिन पाउँदा धेरै खुसी लाग्यो मलाई। के अरे सबैजना एकदम मजाको हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ अब उहाँहरूले मैले जुन लेखेको मेरो भिजन, जुन भिजन मैले लेखेको छु, जुन मैले चाहिँ पानामा उतारेको छु, त्यो चाहिँ उहाँले न्याय दिनुहुन्छ अभिनय थ्रुबाट भन्ने म एकदमै विश्वास छु। र हाम्रो डाइरेक्टर साहब पनि एकदम आफ्नो डिरेक्सन थ्रुबाट चाहिँ त्यो मेरो स्क्रिप्टले न्याय दिनुहुन्छ भन्ने म एकदम विश्वास छु। अनि यो अब एकदमै तपाईँको सोसियल ड्रामा अनि कल्चरलाई चाहिँ नेपालमा धेरै चर्चा नभएको कल्चरलाई फरक वेमा देखाउँदाखेरि तपाईँहरूले एउटा फरकै पाउनुहुन्छ पाउन चाहिँ।
तपाईँको यसमा कमेडी पनि छ, मेसेज छ, इमोसनल छ, ड्रामा छ, लभ स्टोरी पनि छ अलिअलि।
हजुर, योभन्दा अगाडि चाहिँ मैले चाहिँ DID चाहिँ डान्स गरेँ, म रियलिटी सो चाहिँ गरेर आएको थिएँ म इन्डियाबाट, GTV च्यानलबाट। र अहिले चाहिँ म्युजिक भिडियोहरू बिस्तारै बिस्तारै गर्दैछौँ र अब बिस्तारै अब आउने दिनहरूमा अब हजुरहरूले हेर्नुहुन्छ हाम्रो प्रतीक्षा होइन, हाम्रो कलाहरू। आशा छ हजुरहरूले साथ दिनुहुन्छ भनेर। र साथै अब काम गर्दै जाउँ, अब बिस्तारै हजुरहरूको आश्रा, हजुरहरूको आशीर्वाद पाऊँ।
कङ्गाल करोडपति सिनेमा भनेको एउटा सबैले घोषणा गर्ने बेला चाहिँ भन्ने गर्छन् कि सबै भिन्न फरक कथाको हो। कथा त हाम्रै हो, मैले भोगेको कथा पनि छ। सुरुवात मैले भोगेको कथाबाट सुरुवात भएको छ। तर सबै कथा फेरि आजै भन्यो भने फेरि फिल्म भोलि सुटिङ नगर्दा नि हुन्छ भन्ने कुरा होला भोलि होइन। अब कतिपय कुरा मैले जानेर बोलेँ अनि म नजानेर बोलेँ, तर छ जेन्युन कुरा हामीले के गर्न लागेको छौँ। जस्तै रघु सरले भन्नुभयो हिरोइनी छैन, हिरो मात्र छ, तर किनभने सबै काम एकैचोटि नहुँदो रहेछ। सिनेमा बनाउन धेरै गाह्रो भने जस्तो केही पनि नहुने, गर्दै जाँदाखेरि पनि आज अब केही प्राविधिक गडबडीले गर्दाखेरि एकछिन कुर्नु नै पर्यो यहाँहरू। अनि अब हाम्रो कङ्गाल करोडपति कस्तो भन्दाखेरि चाहिँ तपाईँको कङ्गाल करोडपति भन्नु अब नाममा त अब सबैजना अब विभिन्न तरिकाले टिका टिप्पणी गर्नुहुन्छ होला होइन। कङ्गाल करोडपति भनेको एउटा विभिन्न अब समाज छ, विभिन्न जात जातिका व्यक्ति हामी समाजमा हामी सबैजना विभिन्न जात जातिका छौँ, तर त्यो विभिन्न जात जातिका व्यक्तिहरू कसरी हामी बस्न सक्छौँ समाजमा भन्ने एउटा पाटो रह्यो।
हाम्रो चलचित्र उद्योगले एउटा नयाँ अभिनेता पाएको छ भन्दा हुन्छ र उहाँको डेब्यू केही काम त हामीले हेरिसकेका छौँ। अब लिड रोलमा हुनुहुन्छ यो चलचित्रमा। यो चलचित्रले उहाँको बाटो अझै अगाडि बढाउनेछ।